उभौली चण्डी आज जानको लागि यहाँ तयारी हुँदैछ। ग्याम्बरलेनमा जानुपर्छ। अब धेरै लामो बाटो, 2 घन्टा प्लस लाग्नुपर्छ, अलिक गाह्रो छ।
ह्याप्पी साकेला भन्नुपर्ने होला नि।
अब यसमा के पसेछ है?
गरिरहेछ।
त्यो चाहिँ फर्क्यो, त्यो जेठाजु चाहिँ फर्क्यो होला नि।
मैले यो भर्खरै किराँत राई यहाँका प्रारम्भिक कार्य समिति फोस्टनका अध्यक्ष भीमराज राईज्यूलाई देखिरहेको छु। हजुर स्टेजमा आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई खालिङ बेलायतका अध्यक्ष श्री पूर्णबहादुर राईज्यू, हजुर पनि यही स्टेजमा आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी दुमे किराँत हजुरलाई पनि यही स्टेजमा आएर खादा अर्पण गरिदिनु।
यो सामान कति धेरै बोकेको, आम्मामामामा। काका नमस्ते।
मुनि बसेर ढुङ्गाको मूर्तिलाई देवता मान्ने, पूजा गर्ने हाम्रो यो प्रकृतिको नियम हो। र अहिले यहाँहरूले यो स्टेजको अगाडिपट्टि हेरिरहनु भएको छ।
यसपछि हाम्रो बायुङ राई कम्युनिटी भाषिक, त्यस्तै गरी बेल्जियम स्टेट, क्यान्टरबरी, फोकस्टन, ग्रेस, ग्रेटर अक्सफोर्ड हुँदै तपाईँहरू त्यसरी तयार हुनुहोला। Thank you.
सेक्रोसिली प्रदर्शन गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बायुङ राई समुदायभित्र विशेष त तीन किसिम वा तीन तहमा पूजा गरिन्छ, जसलाई नाक्ले, ताम र सेक्रो भनिन्छ। आज भने विशेष गरेर सेक्रो हाम्रो संस्कृतिको छोटकरीमा परिचय दिने प्रयास गर्नेछौँ। अब भने हाम्रो साकेला गरिने बुङबुलु मिन्चा सिलीबाट सुरु प्रदर्शन गर्ने अनुमति चाहन्छु। यहाँहरूलाई ध्यान पाउनेछु। हाम्रो कलाकारहरू पनि एरिनाभित्र पुगिसक्नु भएको छ। यहाँहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद। गरिने पित्र हो। यो पित्रमा कन्टिन्यू हामीले हुतुम गरिन्छ, हुतुम अनुसारको सिली प्रदर्शन गरिन्छ। त्यसैलाई हामीले
कहाँ हुनुहुन्छ? प्लिज आइदिनुहोस्, यहाँ रुइराख्नु भएको छ, तपाईँलाई खोजिराख्नु भएको छ तपाईँको छोरीले।
हजुर, पक्कै पनि हामी किराँतहरू प्रकृतिलाई पूजा गर्ने गर्दछौँ अनि पितृहरूलाई पूजा मागेर आशिष लिने गर्दछौँ। आजको यो साकेला थानमा हाम्रा कलाकार टिमहरूले पनि हजुरहरूलाई सबैभन्दा पहिला स्वागत, त्यसै गरी नमस्कार गर्दै यहाँहरूबाट पनि धन्य भएको पनि महसुस गर्दै अगाडि आइसक्नु भएको छ भने पहिलो साकेला सिलीबाट सुरुवातमा हामी मानव सभ्यतालाई पल्टाएर हेर्ने हो भनेदेखि सुरुमा बाटो खोज्दै अगाडि बढ्ने गरिन्छ। अगाडि
उनी हाम्रो
नमस्कार, नमस्कार।
भगवान पूर्णिमा पर्व। त्यसैले किराँती दाइहरूले भूमिको पूजा र कुल पूजाबारे महत्त्व राख्दछन्। माछालाई जालमा हानेको सिली यसरी उहाँले देखाउँदै हुनुहुन्छ। अब मान्छे जन्मिसकेपछि बाँच्नुपर्छ, बाँच्ने उपायहरू धेरै हुन्छन्। अब हाम्रा पुर्खाहरूले कसरी सिकार गरे अनि कसरी उनीहरू त्यो सिकार गरेर आफ्नो जीवनको उपार्जन चलाए भन्ने खालको कुरा हो। गर्दाखेरि जुन कुरा यहाँले हेर्दै हुनुहुन्छ, यो एउटा सिली माछालाई मारेर जालमा लगाउने माछालाई गर्छौँ, नाचेर हामीलाई गर्छौँ। त्यही समयमा हाम्रा कतिवटा चुलाहरूलाई पनि हामीले मान्ने गर्छौँ। त्यसले गर्दाखेरि जुनै पनि कार्य गर्दाखेरि तिनवटा हाम्रो चुलाहरू जुन कुरालाई पूजा गरेर भूमि पूजा गर्छौँ, भूमि पूजा गरिसकेपछि हामी जुन त्यो काम गर्नु पर्यो, त्यसलाई अब हामी अगाडि सार्छौँ। र यहाँले अर्को सिली हेर्दै हुनुहुन्छ, बेसारे सिली। बेसारे सिली भनेको त्यो एक प्रकारको चरा हो। त्यो चराले माथि उड्छ, उड्दै गरेको बेला उसले भुइँतिर हेरिरहेको हुन्छ। भुइँतिर हेर्दाखेरि उसले त्यो सिकार गर्ने एउटा सिली हो। अब त्यो चरा बेसारे भन्ने एउटा चरा हो, त्यो चराले पनि सिकार गर्नु जान्नुपर्छ। र त्यो सिकार गर्दै गरेको अवस्थामा उसले कसरी कुखुराको चल्ला र यता कुखुरा गर्न सक्ने, आँट गर्न सक्ने, मार्न सक्ने त्यस्तो खालको चाहिँ पन्छीहरूलाई मार्ने गर्दछ। त्यही सिली, बेसारे सिली चाहिँ उहाँले देखाइराख्नु भएको छ। हामीले हेर्दै गरेको जति पनि चराहरू, धेरै खालको चरामध्ये एउटा बेसारे भन्ने एउटा चाहिँ चरा हुन्छ। त्यो चराले हामीले प्रायः हेरेका हुन्छौँ, उसले कसरी उसको सिकारको लागि उसको दाउ हुन्छ, उसको चाहिँ ट्याक्टिक्स हुन्छ, त्यो ट्याक्टिक्सलाई उसले अपनाइरहेको हुन्छ, जुन चाहिँ हामीले हाम्रा पुर्खाहरूले एउटा उहाँ चरा गरेर हाम्रा पुर्खाहरूले चाहिँ यसरी एउटा बाटो देखाइदिनु सिकार गर्ने तरिका। अब यहाँलाई फेरि म के जानकारी गर्न चाहन्छु भने, धेरै वर्ष पछाडि आज हामी यसरी आफ्नो मौलिक संस्कार संस्कृतिहरू यहाँहरूको समक्ष प्रस्तुत गर्न पाइरहेका छौँ, जुन एउटा गर्वको कुरा हो। उहाँले बसिरहनु भएको छ पारुहाङ सिली। हाम्रा भगवान रूपी पुर्खाले हरेक बाँच्ने कलाहरू सिकाउँदै त्यो कार्यले सिलीहरूद्वारा उद्धृत गर्नुभयो। पारुहाङ सिली पनि हो, जसले धनुषकाँड र भेताल, यसलाई भेताले पनि भनिन्छ, यसको माध्यमले धेरै सिकारहरू गरे। चासुङ वा रोपाइँको कार्य सुरु। अब क्रेज एउटा बेसिक्समा पर्दछ, साउथ इस्ट सानो एउटा यहाँ सूचना आएको छ, ग्रेटर रसुवाको तीर्थ बहादुर राई कहाँ हुनुहुन्छ? प्लिज, तपाईँहरूको पालो आइसकेको छ। त्यो ब्यानरको छेउमा गएर उभिदिनु होला या त्यहाँ गएर रिपोर्ट गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। तीर्थ राई, ग्रेटर रसुवा। तीर्थ बहादुर राई, तपाईँहरूको इन्ट्रेन्समा गएर बस्नु होला। तपाईँहरूको कार्यक्रम चासुङ सिली खनी कोल्सी गरेको सिली हो यो। यो सिलीमा जब पारुहाङले सिकार गर्दै गरेको अवस्थामा उसले कुनै चरा मारेको हुन्छ। त्यो चरा मारेर उसले उसको गाँडबाट झिकेको जति पनि बिरुवा अन्न पानीहरूको बिउजन भइरहेको हुन्छ। त्यसलाई चाहिँ उसले जमिनमा गएर त्यो जग्गालाई चाहिँ खोसीपासी गरेर रोप्ने गर्थ्यो, जसबाट चाहिँ हामीले अन्न पानी उमारेर खाने हाम्रो चाहिँ चलन बसेको भन्ने एउटा भनाइ भएकोले गर्दाखेरि यहाँले चासो सिली खनी खोसी गरेको देखिराख्नु भएको छ। पहिला पहिला हाम्रो चाहिँ जङ्गली अवस्थामा हाम्रो मान्छेहरूले आफ्नो जङ्गललाई फाँडेर यसरी खनी खोसी गरेर बिउ रोपेर चाहिँ अन्न पानी उमार्ने गर्थे। त्यसले गर्दाखेरि यसैको सिक्रो हामीले गरिरहेका छौँ। र यो अहिलेका जुन समयमा, यो समयमा धेरै मान्छेले थाहा नहुन सक्छ। त्यही सिलीलाई, त्यही प्रकारको चाहिँ एउटा चासोलाई उद्योग गर्दै हाम्रो आजको कलाकारहरूले प्रदर्शन गरिरहेको छ।
हस्, धन्यवाद हाम्रो प्रेस प्रारम्भिक कार्य समितिलाई। म सबै कार्य समिति, प्रारम्भिक कार्य समिति र हाम्रो भाषीगणलाई फेरि पनि अनुरोध गर्छु, आज समय एकदम थोरै छ, प्लिज हजुरहरूको पर्फर्मेन्स एकदम छोटाइदिनु होला, 4 to 5 minutes मात्र टाइम दिनु होला, किनभने अघि पनि तपाईँहरूलाई भनिसकेको छौँ, यो कुनै प्रतिस्पर्धा होइन, खालि यो चाहिँ प्रदर्शनी मात्र हो, होइन, कम्पिटिसन होइन, एक्जिबिसन हो। तपाईँहरू सबैले जितेर जानुहुनेछ। वरिष्ठ उपाध्यक्ष तथा साकेला संयोजक हाम्रो प्रेम कुमार राईज्यू, हजुर यता आइदिनु होला, प्लिज। Thank you.
Hello, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण किराँत समुदायका सम्पूर्ण पुर्खाहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवीहरू लगायत सम्पूर्ण प्रकाशक लगायत यहाँ किराँत आएका प्रतिनिधिहरू र विभिन्न संघ संस्थाबाट आउनुभएका प्रतिनिधिहरू, अहिले हाम्रो जेठा रसमनबाट हाम्रो सिली प्रदर्शन हुँदैछ। मच्छामा सिली जम्मू समुदायहरू आज यहाँ उपस्थित भएर यहाँ हाम्रो जुन संस्कार, संस्कृति र हाम्रो परम्परा र हाम्रो आजको मेन यो संस्कार संस्कृति कसरी जगेर्ना गर्ने भनेर नै यो आजको सिली हामी प्रदर्शन गरेका छौँ। र यो सिली प्रदर्शन गर्नु भनेको हाम्रो मेन उद्देश्य हो कि हाम्रो भावी सन्ततिहरूलाई पनि हामीले यसरी हस्तान्तरण गर्दैछौँ।
भएको छ होला, हर्षित हुनुभएको छ होला। आफूले पनि मनन गरिसक्नुभयो होला। अब नार्को भन्छ, यसरी उडेर गएर आएका छ। मान्नेवाला जस्तो
तपाईँहरूको थुप्रै सामान लस्ट एन्ड फाउन्ड।
हाम्रो ननिटनको तर्फबाट, सम्पूर्ण परिवारको तर्फबाट जति पनि उपस्थित हुनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक नमस्कार र शुभकामना हामी टक्र्याउन चाहन्छौँ। र अहिले हाम्रो ननिटनको प्रकाशबाट चाहिँ के अरे, यसले पाँचवटा चिली लिएर अगाडि प्रस्तुत गरिरहनु भएको छ। र यहाँहरूले हेरिरहनु भएको छ। र अहिले बिचमा चाहिँ हेरिरहनुहुन्छ भने हाम्रो चारवटा ढोलेहरू र अगाडि भजन टिमहरूले चाहिँ के अरे, साकेला प्रस्तुत गर्नु भइरहेको छ। र अहिले पाँचवटा चिली मध्येमा भनौँ, आज भर्खरै भूमि पूजा चिली गर्ने एउटा चाहिँ सुरु भइरहेको छ। र विशेष गरी भूमि पूजा चाहिँ हामीले किन र कहिले गरिन्छ भनेदेखि, जबसम्म कहिले हामीले चाहिँ बालीहरू लगाएर रोपनी गर्दा अन्नहरू उम्कँदाखेरि चाहिँ हामीले पूजा गरेर राख्ने अथवा खाने चलन गर्दछौँ। र त्यस्तै अब अहिले यहाँ
ननिटनको हाम्रो फ्यामिली परिवारहरूले चाहिँ उहाँहरूलाई अलिक ताली दिनु पऱ्यो, 50 ताली आएर। र अरू नाच्नेहरूले पनि एकदमै राम्रो गरिरहनु भएको छ।